तत्काल चाहिँ सप्लाई दिने र केही समयपछि यो जुन लाइनको ओभरलोडिङहरू छ त्यसलाई चाहिँ त्यसको समाधानको लागि अहिले मैनैयामा हाम्रो सबस्टेसन बनिरहेछ। त्यो मैनैयाको सबस्टेसन चाहिँ करिब त्यो 3-4 महिनाभित्र सम्पन्न भएपछि यो गर्मीयामको लोड चाहिँ अब त्यहाँबाट सप्लाई भएपछि भैरवा क्षेत्रको पनि सप्लाईमा पनि रिलायबल हुन्छ र हामीले त्यहाँबाट करिब 90 मेगावाटको पावर पनि सप्लाई गर्न सक्छौँ। र हामीले मैनैयादेखि सम्पतिया, इन्डियाको सम्पतियासम्म उत्तर प्रदेशलाई जोड्ने लाइन पनि बनाउँदैछौँ। त्यो क्षेत्रमा कोही इन्डस्ट्री आउँछ भने इन्डस्ट्रीलाई हामी 132मै सप्लाई दिन सक्छौँ। अब इन्डस्ट्रीहरूलाई कुनै पनि क्षेत्रमा हामी यो क्षेत्रमा इन्डस्ट्री राख्दैछौँ भन्यो भने सप्लाई हामी त्यसरी म्यानेज 132 अथवा 33 केबीमा पनि हामी म्यानेज गरेर दिने गरेर हामीले प्लानिङ गरेका छौँ। र ठुल्ठुला चाहिँ ट्रान्समिसन लाइनहरू र सबस्टेसनहरू थप पनि प्रस्ताव गरेर अगाडि बढाइरहेका छौँ। अहिले बन्दै गरेको सबस्टेसनहरू जस्तो मोतीपुर सबस्टेसन, मोतीपुरबाट पनि त्यो क्षेत्रको इन्डस्ट्री, त्यो क्षेत्रको सप्लाईमा रिलायबल सप्लाई दिन हामी लागिरहेका छौँ। र अहिले न्यू बुटवल सबस्टेसन भनेको यो 220 केबीको र त्यहाँ 400 केबीको सबस्टेसन पनि बन्दैछ। त्यो सबस्टेसन 220को अहिले सम्पन्न भएको छ र त्यो चाहिँ करिब कालीगण्डकी करिडोर भनेर दाना कुस्मा, कुस्मा बुटवलको ट्रान्समिसन लाइन सम्पन्न भइसकेपछि त्यो ठुलो सबस्टेसन बन्छ। यो करिब यो वर्षभित्रै हामी सम्पन्न गर्दैछौँ त्यो लाइन पनि कुस्मादेखि यो न्यू बुटोलसम्म। र हेटौँडा भरतपुर, भरतपुर बर्दघाटको लाइन सम्पन्न हुने चरणमा छ। एक दुई ठाउँमा टावरको स्टे अर्डरको कारणले, दुम्कीवासमा स्टे अर्डरको कारणले केही समय हामी रोकेका छौँ। त्यो सम्पन्न भइसकेपछि हाम्रो चाँडै नै हेटौँडादेखि भरतपुर, भरतपुरबाट चाहिँ बुटोलसम्मको, न्यू बुटोलसम्मको, के अरे बर्दघाटसम्मको प्रसारण लाइन चाहिँ 220 केबी सम्पन्न हुन्छ र बर्दघाटदेखि न्यू बुटोलसम्म पनि 220 केबी लाइन बन्दैछ। त्यसले गर्दाखेरि यो क्षेत्रको चाहिँ हाम्रो सप्लाईमा रिलायबिलिटी र जति चाहिने सप्लाई हामी दिन सक्छौँ। अहिले जेनेरेसन चाहिँ पूर्वतिर, मध्यतिर र अहिले लोड चाहिँ यहाँतिर अलिक बढी देखिन्छ। लोड आएको अवस्था चाहिँ यो भैरवा क्षेत्र, नवलपरासी क्षेत्रमा चाहिँ धेरै इन्डस्ट्रीहरूको माग छ। अब हामीले यो क्षेत्र मात्रै होइन, नेपालगञ्ज, पूर्वमा हाम्रो विराटनगर, वीरगञ्ज सबै क्षेत्रमा इन्डस्ट्रियल करिडोरहरूमा ट्रान्समिसन लाइन लाने, सबस्टेसन लाइन लाने र चाहे जति विद्युत चाहिँ दिने गरेर हामीले लोडहरू सूचित गरेका छौँ। देशभरि चाहिँ ग्यासको अहिले जुन रेट बढेको छ त्यसले गर्दाखेरि अहिलेकै रेटमा पनि हामी धेरै करिब 50%, 40देखि 50% इलेक्ट्रिसिटीमा सस्तो हुन्छ। त्यसको लागि रिलायबल सप्लाई कसरी दिने भन्ने कुरामा हामी व्यापक रूपमा लागिरहेछौँ। अहिलेको माग मात्रै होइन, रिलायबिलिटी, भरपर्दो विद्युत, ट्रिपिङ भयो भन्ने यहाँ धेरै चाहिँ कुराहरू आइरहेछ। त्यसको लागि धेरै ठाउँमा अब यो 5-6 महिनाभित्र, 6-7 महिनाभित्र सबस्टेसनहरू सकाउने चरणमा छौँ। त्यो सबस्टेसनहरू सकेपछि रिलायबिलिटीमा पनि धेरै इन्क्रिज हुन्छ। र चार्जिङ स्टेसन हामीले देशभरि चाहिँ राख्दैछौँ। अब केही 2-4 महिना, 6 महिनाभित्र चाहिँ हाम्रो चाहिँ त्यो देशभरि 50वटा चार्जिङ स्टेसन राख्ने, बुटोल एरियामा पनि अहिले सालजन्डीमा पनि हामी राख्दैछौँ, बुटोल एरियामा धेरै छ। र देशभरि चार्जिङ स्टेसन राखेपछि यो हाम्रो इलेक्ट्रिकल भेहिकलमा पनि हाम्रो ड्राइभ चाहिँ एकदमै राम्रोसँग जानुपर्ने छ। देशव्यापी रूपमा इलेक्ट्रिकल चाहिँ भेहिकललाई प्रमोसन गर्ने, प्रमोट गर्ने। अहिले सरकारले पनि चाहिँ यो कस्टम ड्युटीमा पनि छुट दिएको छ, त्यसलाई पनि अझ एडजस्टमेन्ट भयो भने अझै इलेक्ट्रिकल भेहिकलको चाहिँ प्रमोसन हुन्छ। र देशभरि अहिले वास्तवमा इलेक्ट्रिकल भेहिकलको मुभ पनि राम्रो छ। अहिले धेरैले इलेक्ट्रिकल भेहिकल युज गर्ने अवस्था आएको छ। त्यो भएको हुनाले अब आम पब्लिकलाई पनि अब हामी इन्डक्सन कुकिङमा हामी इलेक्ट्रिसिटीबाट र गाडी पनि अब इलेक्ट्रिकल युज गर्ने हिसाबले अगाडि बढ्नुपर्छ भन्ने म चाहिँ आग्रह पनि गर्न चाहन्छु र सबै इन्डस्ट्रीहरूलाई अब आफूले चाहेको जति चाहिँ डिमान्ड माग तत्काल विद्युत प्राधिकरणलाई राख्नुहुन र विद्युत प्राधिकरणको हामीले एउटा प्रक्रिया पनि बनाएका छौँ। प्राधिकरणको स्थानीय अफिसमा माग आउनासाथ हामी एक महिनाभित्र त्यसको स्वीकृति सम्पन्न गर्छौँ। हाम्रो प्रोसेसमा कनेक्सन एग्रिमेन्टदेखि लिएर जिआई सबै गर्नुपर्छ। एक महिनाभित्र सम्पन्न गर्ने गरेर त्यो एउटा प्रक्रियागत रूपमा हाम्रो टाइमलाइन पनि तोकेर हामीले दिएका छौँ।